सङ्घीय राजधानी काठमाडौंलाई हेटौँडासँग जोड्ने सबैभन्दा छिटो मार्गको रूपमा रहेको कान्ति राजमार्गको स्तरोन्नति कार्यले तीव्र रूपमा अघि बढेको छ। राजमार्गलाई फराकिलो बनाउने, कटिङ गर्ने र मोड सुधार गर्ने कार्यका लागि कान्ति राजमार्ग सडक योजनाले 3 खण्डमा विभाजन गरी निर्माण प्रक्रिया अगाडि बढाएको छ। यस राजमार्गको कुल लम्बाइ 80 किलोमिटर रहेको छ। हेटौँडाको बुद्ध चोकदेखि ललितपुरको एकान्त कुनासम्म फैलिएको यस सडकको मकवानपुर खण्डमा 50 किलोमिटर र ललितपुर खण्डमा 30 किलोमिटर पर्दछ। योजनाका इन्जिनियर उपेन्द्र महारानका अनुसार हाल ललितपुरको लेलेदेखि मकवानपुरको बकैयासम्मको 21 किलोमिटर खण्डको स्तर उन्नति कार्य धमाधम भइरहेको छ।
त्यही अनुसार माइलस्टोन अनुसार नै कामहरू तदारुकताको साथ भएकै अवस्था छ। त्यो त हजुरहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। भौतिक प्रगति अब हामीले एकदम एक्ज्याक्टली भन्नुपर्दाखेरि 48-49 को हाराहारीमा होला, तर आज यो 2-4 दिनको काम गराइले 50% लगभग पुग्यो र समय पनि हाम्रो 50% गएको अवस्था छ।
लेले बकैया खण्डको स्तर उन्नति तथा पहिरो नियन्त्रणका लागि 2082 जेठमा ठेक्का सम्झौता भएको थियो। अहिले यस खण्डको भौतिक प्रगति करिब 50% पुगेको छ। बढी भिरालो र पानी जम्ने क्षेत्रहरूमा रिजिड पेभमेन्ट र बाँकी भागमा असफाल्ट कालोपत्रे गर्ने योजना रहेको छ। निर्माणको जिम्मा पाएको कन्काई ब्राइट मल्टी दिव्य ज्योति जेभीका सञ्चालक राजकुमार बुढाथोकीले विपदजन्य योजना भएकाले जोखिमयुक्त क्षेत्रहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। हाल सडक खण्डमा प्लब वाल, ग्याभिन जाली लगाउने र कटिङ गर्ने कार्य भइरहेको छ। आउने वर्षमा रोड सेफ्टी लगायतका काममा लाग्ने उनले बताए।
हामीले यो जुन डिजास्टर प्रोजेक्ट भएको हुनाले जहाँ जहाँ बढी चाहिँ क्षति भयो, जहाँ तपाईँको चाहिँ बाटोहरू छिनेको थियो, त्यो खण्डहरूमा चाहिँ अहिले हामीले मेजर भनेको चाहिँ प्लम र ग्याबिन र कटिङको कामहरू गरेका छौँ। र अब चाहिँ बिस्तारै बाटोहरू वाइड चौडाइ पनि हुँदै गइरहेको छ। र अब यो आउने वर्षमा चाहिँ हामी रिजिड पेभमेन्टदेखि लिएर ब्ल्याक टप अनि रोड सेफ्टी बायो इन्जिनियरिङका कामहरूमा चाहिँ अब लागिरहेका छौँ।
वर्षायाममा यी क्षेत्रमा पहिरो जाँदा यातायात अवरुद्ध हुने गरेकाले यसपटक पहिरो नियन्त्रणका लागि विशेष उपायपूर्ण कार्य भइरहेको छ। 2082 जेठ 21 गतेसम्मको समय सीमा रहेको यस आयोजनामा कुनै अवरोध नभए निर्धारित समयमै काम सम्पन्न हुने निर्णय कम्पनीको दावी छ। राजधानी काठमाडौँ जोड्ने यो वैकल्पिक मार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि काठमाडौँ र हेटौँडा बीचको यात्रा सहज र छोटो हुने अपेक्षा गरिएको छ।